माननीय गृहमन्त्री रमेश लेखकद्धारा नेपाल प्रहरीको विपद् व्यवस्थापन पूर्व तयारीको निरीक्षण र निर्देशन सम्बोधन कार्यक्रम नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ 20 गते सम्पन्न भएको छ। उक्त अवसरमा गृहमन्त्री लेखकले विपद् व्यवस्थापनमा विगतमा भएका कमी कमजोरीहरूको विश्लेषण गरी आगामी दिनमा त्रुटिरहित ढंगबाट कार्य सम्पादन गर्न प्रहरी कर्मचारीहरू थप सक्रिय हुनुपर्ने बताउनुभयो।
यो वर्ष सबैभन्दा ज्यादा बर्खा हुने, सबैभन्दा ज्यादा गर्मी हुने, सबैभन्दा ज्यादा हिमपात हुने भनेर पनि भनिराखेका छन् विज्ञहरूले। त्यसकारण यो वर्ष अब सबैभन्दा ज्यादा बर्खा हुने सम्भावना छ। त्यसो भएको हुनाले हामीले अरू विगतका सबै वर्षहरूको तयारीभन्दा यो वर्षको तयारी झन बढी दोब्बर गर्न जरुरी छ। अरू सबै वर्षको अनुमानभन्दा ज्यादा नोक्सानी हुन सक्ने अनुमान आकलन गर्न जरुरी छ र तदनुरूप प्रतिकार्यका लागि तयार हुन जरुरी छ।
कार्यक्रममा निमित्त गृहसचिव जयनारायण आचार्यले नेपाल प्रहरीले अन्य सुरक्षा निकायहरूसँग आपसी समन्वय र सहकार्य गर्दै विपद् व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
प्रहरीको सबभन्दा राम्रो पाटो हामीसँग नागरिक समुदायसम्मै पुगेका छौँ, समुदाय प्रहरी कार्यक्रम होला वा अरू कुनै तहबाट पुगेका छौँ। त्यसो हुँदा सूचना प्राप्तिको कुराहरू कुनै माध्यमभन्दा पनि सिधै सूचना आउन सक्ने ठाउँ छ। त्यसो हुँदा सूचना प्राप्ति र त्यसको चाहिँ डिसिमिनेसन गर्ने मेकानिजमहरू, डिसिमिनेसन अब आफू मात्र माताहतको निकाय छँदैछ, अन्तर सुरक्षा निकायहरू बिचमा पनि छिटो समन्वय हुन सक्यो भने त्यसले हामीलाई प्रतिफल दिन सक्छ वा छिटो उद्धार गर्न सक्छौँ, राहत दिन सक्छौँ भन्ने कुराहरूमा यहाँहरू बढी सक्रिय भइदिनु पर्ने अवस्था छ पनि, हुन्छ पनि।
सो अवसरमा प्रहरी महानिरीक्षक दिपक थापाले सबै किसिमका आपतकालीन घटनामा अग्रपंक्तिमा रहेर नेपाल प्रहरीले बहुआयामिक भूमिका निर्वाह गर्दै आएको र निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सबै किसिमका आपतकालीन अवस्थामा फर्स्ट रेस्पोन्डरको रूपमा विपदको सुरुवातदेखि पुनर्स्थापनासम्मका सबै परिस्थितिहरूमा नेपाल प्रहरीले बहुआयामिक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, गरिरहेको छ र निरन्तर गरिरहने प्रतिबद्धता समेत म माननीय गृहमन्त्रीज्यू समक्ष जाहेर गर्न चाहन्छु।
निरीक्षणको क्रममा गृहमन्त्री लेखकले विपद् व्यवस्थापन सम्बन्धी डेमो प्रदर्शन एवं विपद् उद्धार सामग्रीहरूको अवलोकन समेत गर्नुभएको थियो।